सेल्फ स्टडीका लागि तपाईँहरूलाई मैले यहाँ वेबसाइटको नाम लेखाइदिएँ। आइक्यूका लागि, जिकेको लागि नि यो एकदम प्रभावकारी हुन्छ। जिकेको 50% जिके जति चाहिँ यही वेबसाइटले पनि तपाईँहरूलाई 50% जिके जति चाहिँ यही वेबसाइटले तपाईँलाई एउटा लेभलमा बनाइदिइसकेको हुन्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने तपाईँले यो गर्दाखेरि यो अहिलेको समयमा सकेसम्म यो जुन सामाजिक सञ्जालको सदुपयोग गर्न सक्नु पर्यो, सदुपयोग गर्न सिक्नु पर्यो, सक्नु पर्यो, सिक्नु पर्यो दुइटै, र त्यसबाट अधिकतम फाइदा लिनु पर्यो। र अरू कुरा तपाईँको लक्ष्यमा मात्रै तपाईँ केन्द्रित हुनु पर्यो, अरू कुराले डाइभर्ट हुने होइन। कति पद माग्छ, के माग्यो, केमा दिने, त्यस्तातिर नलाग्ने। मैले कति पढेँ, मेरो पढाइको लेभल कति छ, कति हुनुपर्ने, त्यसमा मात्रै लाग्ने। बुझ्नुभयो नि? तपाईँको लेभल अहिलेसम्म कुनमा छ, तपाईँको करियर कहाँ पुग्ने भने तपाईँको त्यो चाहिँ एउटा ऊ हो, त्यो कुरा मात्रै फोकस गर्ने, कसले के भन्छ भन्नेतिर नजाने। सफलता प्राप्त गर्ने मान्छेले तिन चारवटा कुरा ध्यान दिनु पर्यो। अर्काले के भन्छ मेरा बारेमा भन्ने कुराले मतलब नराख्ने, मैले के गरिरहेको छु भन्ने कुरा मात्रै मतलब राख्ने, मैले कति गर्न सक्थेँ, कति गरिरहेको छु, कति गर्नुपर्ने छ, त्यो कुरा ख्याल राख्ने। हाम्रो अधिकांश कस्तो हुन्छ भने हामी एकै दिन मोटिभेसन हुने, एकै दिन डिमोटिभेट गरेर खतम, यो पनि हेरे होइन, ऊ पनि हेरे होइन, आउँदैन, मैले छोडेँ, यस्तातिर नजाने। तपाईँ यदि करियर यसमा बनाउन चाहनुहुन्छ, यसमा लाग्न चाहनुहुन्छ भने सजिलै सफलता प्राप्त गर्न सकिन्छ। त्यसका लागि कठोर अनुशासन चाहियो, कठोर अनुशासन चाहियो, निरन्तर मेहनत चाहियो, यति हो। तपाईँको यो क्लास लिँदैमा भइहाल्ने भन्ने होइन, क्लासले इम्प्रुभ गराउँछ भन्ने पनि होइन। भनेपछि क्लास यो सहायक हुन्छ, निर्णायक हुँदैन। सहायक हुनु र निर्णायक हुनुमा फरक हो। निर्णायक चाहिँ आफै हो। मैले मेरो करियर कस्तो पार्ने भन्ने कुरा ममै डिपेन्ड हुने हो। गरेँ मैले नै गर्ने हो, गरिनँ मेरै कारणले नहुने हो, अरू सहायक हुन्। मेरो गतिलाई बढाउन घटाउन अरूले भूमिका निभाउँछन्, तर सफलतामा पुर्याउन र नपुर्याउन के पनि भूमिका निभाउँदैन। यति बुझ्नुहोस्। यात्रा हिँडे मान्छेलाई अरूले बाटा ल्याएर एउटा दुईवटा ढुङ्गा राख्न सक्छन्, एउटा दुईवटा काँडा राख्न सक्छन्, बाटो भत्काउन पनि सक्छन्, तर त्यो हिँडिराखेको मान्छेलाई कहिले हिँड्न नहिँड्ने चाहिँ तिनीहरूले गर्न सक्दैन, अथवा त हिँड्न पाउनुहोस् भन्न नि सक्दैन। भनेपछि त्यो कसैले त्यो भगाव ढुङ्गाहरू झिक्दैलान्, त्यसले सहज बनाइदेलान्, कसैले रोक्दैलान्, त्यस्तो केही न केही त्यो गतिलाई फरक पार्ने चाहिँ हुन्छ। तर हिँड्दै नहिँड्ने बनाउने, गन्तव्यतिर अगाडि बढ्नै नसक्ने बनाउने चाहिँ हुँदैन। त्यो सबै आफैमा डिपेन्ड हुने हो। यो असैदेखि लिएर सबैलाई हुन्छ, यो असै अफिसर सबैलाई। सवाल के हो भने यसलाई हुने र उसलाई नहुने भन्ने चाहिँ कस्तो हुन्छ, यो बिहे गर्दा यो श्रीमती मेरी भन्ने हुन्छ होइन, सम्पत्ति यो मेरो भन्ने हुन्छ। तर पढाइमा ज्ञानमा यो मेरो त्यसको मलाई त्यसलाई भन्ने नै हुँदैन। आइक्यूमा केलाई भन्ने, यो अमेरिका भएको मान्छेलाई नि आइक्यू त्यही हो, अमेरिकी राष्ट्रपतिले गर्ने आइक्यू पनि त्यही हो, युनाइटेड नेसनको इक्जामतिर जाँच दिने आइक्यू पनि त्यही हो, इन्डिया गएर जाँच दिने आइक्यू त्यही हो, जापानमा गएर जाँच दिने त्यही हो, बेलायतमा गएर जाँच दिने त्यही हो। मेरो तेरो भन्ने चाहिँ अब बोयफ्रेन्ड गर्लफ्रेन्ड भयो, यो चाहिँ मेरो बोयफ्रेन्ड भन्ने होला, यो चाहिँ मेरो गर्लफ्रेन्ड भन्ने होला। पढाइमा यसलाई त्यसलाई भन्ने सीमा नै हुँदैन। जब पर्खाल लाइन्छ धेरै कुरा बाहिर पर्छ, सिम्पल छ, प्रिन्सिपल त्यति नै हो। जब तपाईँले केही कुरा रोक्नलाई पर्खाल लाउनुहुन्छ धेरै कुरा त स्वतः बाहिर परिसके, त्यो पर्खालभित्र त कति अटाउँछ र, त्यति नै अटाउने हो। त्यस कारणले तपाईँले त्यो एउटा चाहिँ पर्खालविहीन अवस्थामा पुग्नु पऱ्यो नलेजका लागि। यसलाई उसलाई भन्नै पर्दैन। आइक्यू भनेपछि नचाहिने भन्ने केहीलाई नै हुँदैन, सिद्धो। जिके नचाहिने भन्ने केहीलाई नै हुँदैन, सक्यो। जानेको त फाइदा भयो नि त। यो फेरि आइक्यू चाहिँ के छ भने यो कोर्समै पनि पढ्नु पर्दैन। तपाईँ ट्यालेन्ट हुनलाई, तपाईँले कुनै पनि विषयवस्तुलाई फरक तरिकाले बुझ्नलाई आइक्यू आवश्यक छ। जसरी स्वस्थ रहनलाई तपाईँको शारीरिक व्यायाम आवश्यक छ, हाम्रो फिजिकल बडीलाई स्वस्थ हुनका लागि तपाईँलाई शारीरिक व्यायाम योगा आवश्यक छ। त्यसै गरी तपाईँ ट्यालेन्ट बन्नका लागि आइक्यू आवश्यक छ। आइक्यूले तपाईँलाई ट्यालेन्ट बनाउँछ, तपाईँको बुझ्ने क्षमतालाई बढाउँछ, तपाईँको बुझाइलाई को गतिलाई छिटो पार्छ।
एकदम चाहिँ मन्द मान्छेलाई अलिकति एक्टिभ पार्छ। भनेपछि यसलाई उसलाई भन्नै परेन, सकिहाल्यो। फेरि यो लेभलमा भएपछि सबै कभर भइहाल्छ, यो लेभलमा भएपछि कभर भइहाल्छ। हामी एउटा लामो हाइवे पूर्व झापादेखि कञ्चनपुरको हाइवेमा, महेन्द्र हाइवेमा हिँड्न सुरु गऱ्यौँ। यो बिनीको कोर्स चाहिँ अब झापादेखि महेन्द्रनगरसम्म भनेर बुझ्नुहोस्। अब टिएससीको कोर्स चाहिँ उहाँ हेटौँडा आएर रोकिने होला, अब खरिदारको कोर्स चितवन आइपुग्ने होला, नासुको कोर्स बुटवल पुग्ने होला, अफिसरको कोर्स नेपालगञ्ज पुग्ने होला, महेन्द्रनगर पुग्ने होला। विनी चाहिँ उहाँ भीमदत्त त्यो उहाँ कञ्चनपुर साँधै दोधारा पुग्छ भनेर बुझ्नु पर्यो। भनेपछि त्यही हाइवेमा जाने हो, आफूलाई त्यहाँ ल रोकिनु मन लाग्यो त्यहाँतिर ओर्लिँदै गयो भइहाल्यो। भनेपछि अब भर्खर हामी झापामा छौँ भनेर बुझ्दा हुन्छ। भनेपछि यो चाहिँ तपाईँहरूको सेल्फ तयारी गर्नका लागि मैले वेबसाइट भने र तपाईँले पढ्ने मान्छेले हरेक दिन एउटा पढाइको एउटा लेभल तोकेर, हप्ताको तोकेर, महिनाको तोकेर पढ्ने। जादु कसैले गराइदिँदैन, त्यो जादु खोज्दा नि नखोज्नुहोस्। भनौँ भने यसले फटा बोलिरहेको छ भनेर बुझ्नु। जस्तो मैले यहाँ तपाईँलाई यहाँ आएर बोलाएर ए यहाँ म आएपछि तपाईँलाई जादु गराइदिन्छु हुन्छ भन्नु भने यो मैले विशुद्ध फटा कुरा बोलेँ, त्यो हुँदै हुँदैन। मैले यहाँ भएको आइडिया दिने हो, तपाईँले लिनुपर्छ, तपाईँले मिहिनेत गर्नुपर्छ, तपाईँले खट्नुपर्छ। अनि मेरो प्रयास र तपाईँको प्रयास मिल्दाखेरि अनि प्रगति छिटो हुन्छ। त्यति हो, सजिलै बुझिन्छ, त्यति हो। मेरै कारणले भइहाल्ने भन्ने हुँदै हुँदैन, तपाईँको कारणले चाहिँ हुन्छ धेरै। त्यो भएको हुनाले यी मिठा कुरातिर फसै नपर्नुहोस्। मैले भने पनि नफर्नुहोस्, अर्काले भने पनि नफर्नुहोस्। तपाईँ के कुरा फर्नुहोस् भने आफ्नो रियालिटी तपाईँलाई थाहा छ, तपाईँको उमेर तपाईँलाई थाहा छ, तपाईँको घर अवस्था तपाईँलाई थाहा छ, तपाईँको योग्यता तपाईँलाई थाहा छ, तपाईँको क्षमता पनि तपाईँलाई थाहा छ। कम क्षमता उनले अलिक बढी मिहिनेत गर्ने, अलिक बढी क्षमता उनले कमै मिहिनेत गर्दा नि पुग्छ। तर सबैलाई मिहिनेत गर्नैपर्छ, सबैले पढ्नै पर्छ। यसो हेर्ने बित्तिकै खर्र आउनु त त्यो फोटोग्राफिक मेमोरी त कमैमा हुन्छ। त्यो भएको हुनाले त्यस्तो कुराले तपाईँले कहीँ पुर्याउँदैन। हाम्रो भनेको यो चाहिँ आज थोरै पढेँ भनेर पिर नमान्ने, आज पढियो त्यति, भोलि त्यति नै पढ्ने, पर्सि त्यति नै पढ्दा 10 दिन धेरै भइसक्यो, एक महिना त कहाँ पुगिसक्यो हुन्छ। आज चाहिँ केही नै भएको छैन जस्तो फिल हुन्छ, केही नै गरेको छैन जस्तो फिल हुन्छ। तर निरन्तर लाग्दा चाहिँ, निरन्तर अगाडि बढ्दा चाहिँ एउटा लेभलमा तपाईँहरूको जसरी पनि पुग्ने हुन्छ। भनेपछि अब हामी आजबाट आइक्यूको एउटा कोर्स सुरु गर्छौँ। कुनबाट लैजाउँ ल भन्नुहोस्। अब यहाँ जोडिसकेपछि भोलिदेखि तपाईँ जोडिनु भएन भने यो आइसकेपछि त केही न केही त सिकियोस्। तपाईँलाई म्याथबाट जाउँ कि नम्बरबाट जाउँ कि डेटाबाट जाउँ कि भर्बलबाट जाउँ कि नन भर्बलबाट जाउँ, जुनसुकै भन्नुहुन्छ तपाईँले जुन भन्नुहुन्छ त्यसैको गरिदिन्छु आज। अनि भोलिदेखि सिस्टमेटिक जाने त छँदैछ। तपाईँलाई कुन चाहिँ टपिक गाह्रो लागेको छ, के के सिक्न पाए हुन्थ्यो भन्ने छ, त्यहीबाट जाउँ ल भन्नुहोस्। के चाहिँ सिक्न मन छ ल भन्नुहोस्, कुन टपिक सिक्न मन छ तपाईँले भनेकै गरिदिन्छु ल म। तपाईँहरू आज यहाँ जोडिसकेपछि केही न केही सिक्नै पर्यो, नो वे। केबाट जाने ल भन्नुहोस्। ल म्याथमेटिक्स, म्याथमेटिक्समा नि कुन टपिकबाट? न्युमेरिकल म्याथमेटिक्सबाट पनि यो न्युमेरिकलबाट कुन टपिकबाट जाने ल? न्युमेरिकलमा पनि धेरै छ, त्यो मध्ये कुन चाहिँ टपिकबाट जाने? ल म्याथबाट गर्दै भन्नुभयो। ल टाइम एन्ड वर्क नै, टाइम एन्ड वर्क यो सबैभन्दा, यो म्याथमा सबैभन्दा इजी, सबैभन्दा धेरै सोध्ने, यो दुईवटा फाइदा छ यसको। सबैभन्दा सजिलो टपिक पनि यही हो, सबैभन्दा धेरै सोध्ने टपिक पनि यही हो। हरेक इक्जाममा सोधो सोधो एउटा क्वेसन, तर सबैभन्दा सजिलो पनि यही हो। यो बुझेपछि चाहिँ, यो टपिक बुझेपछि सबैभन्दा इजी। यसमा के पनि छैन कि जम्मा दुईवटा कन्सेप्ट मात्रै बुझ्दा पुग्छ, दुईवटा कन्सेप्टबाट सबै पुग्छ सबै। भनेपछि हामीले कसरी सोध्छ त भन्दा यसमा चाहिँ तपाईँले एलसिएम लिन जान्नु पर्यो पहिला। यो टपिक जान्नुभन्दा पहिला एलसिएम लिन जान्नु पर्यो। यो टपिक गाह्रो हुने भने एलसिएम लिन नआएर हो।
एलसिएमको कन्सेप्ट नबुझेर हो। भनेपछि टाइम एन्ड वर्कलाई एउटा एलसिएम जान्नु पर्दो रहेछ। एउटा त सूत्र पिएचडी अपन डब्लु भन्ने सूत्र जानेपछि पुग्यो, सबै त्यसैमा घुम्छ। अब भनेपछि सकेसम्म तपाईँले कुनै पनि टपिकलाई बुझ्दाखेरि त्यसको कोर कन्सेप्ट, कोर कुरा के हो भन्ने कुरा बुझ्नु पर्यो। भनेपछि अब एलसिएम लिन तपाईँले जान्नु पर्यो। जस्तो अब 36 र 45को एलसिएम लिनुहोस् त, यो दुइटाको एलसिएम कति हुन्छ ल? म दुई तिनवटा पहिला एलसिएमकै कन्सेप्ट पहिला क्लियर गरौँ। अनि यसको एलसिएम कति हुन्छ ल? यहाँ हेर्नुहोस् है। अब पहिला एलसिएम भनेको यति भन्नु पर्यो। सबभन्दा इजी मेथड चाहिँ यो, इजी मेथड चाहिँ यो 36 र 45लाई कम्तीमा दुईटालाई प्राइम नम्बरले निशेष भाग खानुपर्छ। प्राइम नम्बरले कम्तीमा दुईवटा सङ्ख्यालाई प्राइम नम्बरले निशेष भाग खानुपर्छ। प्राइम नम्बर भनेको 36 र 45लाई कम्तीमा दुईटालाई खानलाई 3ले खान्छ, एउटालाई मात्रै खाएर भयो भने यसलाई 2ले खान्छ, यसलाई खाँदैन। कम्तीमा दुईटालाई है, 3ले यसलाई 12 तिहाँ 36, 15 तिहाँ 45। अब फेरि 3ले खान्छ, 3 चौको 12, 3 पञ्चे 15। अब खाँदैन, नखाएपछि गुन्ने 3 इन्टु 3 इन्टु 4 इन्टु 5 एलसिएम यसरी लिने। 3 तिहाँ 9 चौको 36 पञ्चे 180 एलसिएम यसरी। एउटा मेथड यो, एलसिएमको एउटा मेथड यो, सबभन्दा इजी मेथड चाहिँ यो, इजी मेथड यो भयो। अब अर्को मेथड चाहिँ 36लाई यो चाहिँ फ्याक्टरबाट पनि जान सकिन्छ, 45लाई यो मल्टिपलबाट। सेकेन्ड मेथड चाहिँ यसरी जान पनि सकियो। 36लाई 36ले के केले भाग जान्छ, 36ले जान्छ, 72लाई जान्छ, 108लाई जान्छ, 144लाई जान्छ, 180लाई जान्छ, 216लाई जान्छ। 36ले निशेष भाग जाने सङ्ख्या यीहरू यसरी आए, यसरी आउने भयो, धेरैवटा छन्। अब 45ले 45लाई जान्छ, 90लाई जान्छ, 135लाई जान्छ, 180लाई जान्छ, 225लाई जान्छ, यसरी जान्छ। 36ले पनि 35 45ले पनि निशेष भाग जाने पहिलो सङ्ख्या चाहिँ एलसिएम भयो। यो दुवैले निशेष भाग जाने पहिलो सङ्ख्या यो 180 र 180 चाहिँ यसको ऊ भयो। यो 180 180 चाहिँ एलसिएम भयो। 36ले पनि निशेष भाग जाने र दुवैले निशेष भाग जाने पहिलो सङ्ख्या चाहिँ यही हो, अरू छैन। 36 72 108 144 यसले जाँदैन, 45 90 135लाई यसले जाँदैन, दुइटैले जाने पहिलो सङ्ख्या चाहिँ एलसिएम। सेकेन्ड मेथड नामै लोएस्ट कमन मल्टिपल। दोस्रो मेथड यो, सबभन्दा इजी मेथड यो।
180 नै आयो, 180 आयो। अब फ्याक्टर मेथड हो, थर्ड मेथड। थर्ड मेथड मुखैले गर्नु चाहिँ यो पनि सहिले हुन्छ। अब 36लाई 45लाई एलसिएम चाहिँ लिन जान्नु पर्यो है। पहिला तपाईँले एलसिएमको चाहिँ यो प्राइमरी रुल हो। समय र काम गर्ने मान्छेले एलसिएम लिन नजानेर बिग्रने हो। एलसिएम लिने बित्तिकै लगभग लगभग यो चाहिँ 50% सिद्धिन्छ। 36 भनेको 2 दुना 4 तिया 12 तिया 36, फ्याक्टर टुक्र्याइदिने। 45लाई 3 तिया 9 पञ्चे 45। अब एलसिएम बराबर साझा इन्टु बाँकी, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड, साझा इन्टु बाँकी, साझा इन्टु बाँकी गुणनखण्ड, साझा इन्टु बाँकी, साझा 3, साझा 3। अब बाँकी चाहिँ 2 दुना 4, बाँकी चाहिँ 2 दुना 4, यो 2 दुना 4, अर्को 5। यो साझा चाहिँ गोलो गरेका साझा भए, यो 4 2 दुना 4 5 भनेपछि 180। तपाईँले यो मेथडमा जानुहोस् कि यो मेथडमा जानुहोस् कि यो मेथडमा जानुहोस्, एन्सर एउटै आउँछ। तपाईँलाई मैले एलसिएम लिने तिनवटा मेथड सिकाएँ। सबभन्दा इजी मेथड चाहिँ यो हो, सबभन्दा बढी सजिलो। यी पनि गाह्रो त छैनन्, भए पनि तपाईँलाई यो जति सजिलो चाहिँ अलि हुँदैन। अब कसरी क्वेसन सोध्छ, कसरी हिट गर्ने, अब म सुरु गरेँ। यतिसम्म नबुझेको छ भने भन्नु पर्यो। तपाईँले एलसिएम लिन अब आयो भने त यही क्वेसनलाई यहाँ हेर्नुहोस् है, यसैको एलसिएम नै यसलाई मैले नमेटिकन यसैलाई कसरी इक्जाममा सोध्छ भनेर यहाँ म बताउँछु। अब रामले कुनै काम 36 दिनमा गर्छ। हेर्नुहोस् है, रामले कुनै काम 36 दिनमा गर्छ, 36 दिनमा गर्छ। श्यामले सो काम, श्यामले सो काम, श्यामले सो काम चाहिँ 45 दिनमा गर्छ, 45 दिनमा गर्छ। दुवै मिलेर रामले एक्लै कुनै काम 36 दिनमा गर्छ, श्यामले त्यही काम 45 दिनमा गर्छ। दुवै मिलेर सो काम कति दिनमा गर्लान्? दुवै मिलेर सो काम कति दिनमा गर्लान्? सो काम कति दिनमा गर्छन्? दुइटै मिलेर सो काम चाहिँ कति दिनमा गर्छन्? अब यहाँ हेर्नुहोस् है, दुइटै मिलेर सो काम कति दिनमा गर्छन्, कति दिनमा गर्छन्? ल, रामले कुनै काम 36 दिनमा, श्यामले सो काम 45 दिनमा, दुवै मिलेर सो काम कति दिनमा गर्छन् भन्यो। अब एलसिएम लिनुहोस्, यही नै भइगयो। अब यो एलसिएम त तपाईँलाई मैले तिनवटा मेथडबाट सिकाएँ। यो त अब रामले 36 दिनमा, श्यामले 45 दिनमा, एलसिएम लिने, एलसिएम चाहिँ 180। यही हो एलसिएम 180। एलसिएमलाई यसले भाग गर्दा एक दिनमा यसले एक दिनमा कति काम गर्छ भन्ने कुरा हेर्नु पर्यो। यसले एक दिनमा 180लाई 36ले भाग गर्दा, 180लाई 36ले भाग गर्दा 5। रामले एक दिनमा 5 काम गर्छ, श्यामले एक दिनमा 4 काम गर्छ। रामले एक दिनमा 5 काम गर्छ, श्यामले एक दिनमा 4 काम गर्छ। अब दुवै मिलेर भनेपछि जम्माको जहिले पनि एलसिएम चाहिँ गर्नुपर्ने काम हो। एलसिएम मेथडमा एलसिएम चाहिँ जम्मा गर्नुपर्ने काम हो, जम्मा पुरा गर्नुपर्ने काम, गर्नुपर्ने काम टोटल जहिले पनि यो चाहिँ सधैँभरि ख्याल गर्नु होला। जम्मा गर्नुपर्ने काम 180 मिलेर भनेपछि यसले एक दिनमा यसले 4-5 काम गर्ने भयो, यसले एक दिनमा 4 काम गर्ने भयो, हो मिलेर चाहिँ 9 काम गर्ने भए। 180 काम गर्नलाई यो दुइटैले मिलेर यहाँ हेर्नुहोस् है, दुइटैले मिलेर 5 4 9 काम गर्ने भए। 180लाई 9ले भाग गर्दा दुइटैले मिलेर 20 दिनमा गरे भनेपछि आन्सर 20 दिन यति हो। यहाँ हेर्नुहोस् है फेरि 36 र 45को एलसिएम, एलसिएम नै मेथडमा सबभन्दा, अनि यो चाहिँ एक दिनको काम, एक दिनको काम चाहिँ कसरी निकाल्ने भन्दा 180लाई 36ले भाग गरेपछि 5, 180लाई 45ले भाग गरेपछि 4। यो चाहिँ एक दिनको 1 डेजको यसको इफिसियन्सी हो, कार्यक्षमता हो। यसले एक दिनमा गर्ने भ्याउने काम 5, 180 गर्नलाई 36 पञ्चे 180, एक दिनमा 4 गर्ने भयो, 45 दिनमा 45 चौको 180, गर्नुपर्ने काम 180, दुइटैले मिलेर 5 4 9 गर्ने भयो एक दिन, यिनीहरूलाई 20 दिन लाग्यो हो। अब दुइटाको कन्ट्रिब्युसन जोडिदिनुहोस् त, ए यो 20 दिन लाग्यो दुइटाको, यसले 20 दिनमा 20 पञ्चे एक दिन 5 गर्छ, यसले 20 पञ्चे 100 काम गरौँ, 20 दिन गरे, एक दिन 5 गर्छ, 20 दिन 20 पञ्चे 100, यसले एक दिन 4 गर्छ, 20 दिन 80, अनि जम्मा काम 180 आयो आएन हो। भनिसकेपछि तपाईँको जहिले पनि एलसिएम पुरा गर्नुपर्ने काम, टोटल काम, एलसिएम चाहिँ यसले गर्नुपर्ने पुरा काम, यो भनेको इफिसियन्सी। अनि यसैको पेरिफेरीमा घुम्ने हो, जम्मा यसैको पेरिफेरीमा घुम्ने हो। जस्तै यही प्रश्नलाई अब यहाँ हेर्नुहोस् है, अब दुवैले मिलेर हेर्नु है, अब यहाँ यसैलाई थपो, अब यसलाई अरू केही गरिरहनै परेन, दुवै मिलेर सो काम 10 दिन गरेपछि, 10 दिन गरेपछि रामले छाड्छ, गरेपछि रामले छाड्छ, श्यामले भनौँ न, गरेपछि श्यामले छाड्छ, श्यामले छाड्छ, दुवैले मिलेर 10 दिन गरेपछि श्यामले छाड्छ र बाँकी काम रामले, बाँकी काम रामले एक्लै, रामले एक्लै कति दिनमा पुरा गर्छ, बाँकी काम रामले एक्लै कति दिनमा पुरा गर्छ, एक्लै कति दिनमा पुरा गर्छ। बाँकी काम चाहिँ रामले एक्लै कति दिनमा पुरा गर्छ भनेपछि ए जम्मा एलसिएम कति आयो 180, उसले एक दिन 5, यसले 4, 180 मध्ये जम्मा गर्नुपर्ने काम जहिले पनि यो एलसिएम चाहिँ गर्नुपर्ने काम सबै यही कुरामा मात्रै फोकस गर्नु, यो एलसिएम यही 180 काम कसरी पुर्याउने भनेर मात्रै फोकस गर्नु पर्यो। 180 मध्ये रामले एक दिन 5 गर्छ, रामले एक दिन 5 गर्छ, श्यामले एक दिन 4 गर्छ, दुइटैले मिलेर 10 दिन गरेका, यो त एक दिनमा हो, 10 दिन भनेपछि इन्टु 10, दुवैले मिलेर 10 दिन गरेका, दुइटैले मिलेर, रामले मात्रै भने भए 5 इन्टु 10, श्यामले मात्रै भने भए 4 इन्टु 10, सबै यसै कुरा घुम्छ कि। अब दुवैले मिलेर भनेपछि दुइटैले मिलेर गरेर जोडेर इन्टु 10, रामले मात्रै 10 भने भए 5 इन्टु 10, श्यामले मात्रै 10 भने भए 4 इन्टु 10। अब यहाँ हेर्नुहोस् है, यहाँ 180, 180 माइनस 5 4 9.90, 5 4 9.90, 180मा 90 गर्दा 90 बाँकी, दुइटैले मिलेर 10 दिन गर्दा 90 काम गरेछन्। अब कसले छोडो त भन्दा श्यामले छोडो भनेपछि 90 काम रामले गर्छ, रामले एक दिनमा 5 गर्छ, रामले एक दिनमा 5 गर्छ, 90 काम गर्न रामलाई अब 18 दिन लाग्छ, बाँकी काम रामले एक्लै 18 दिनमा गर्छ, सिद्धि। भनेपछि यो जे सके घुमाए पनि योभन्दा माथि जाँदैन। हेर्नुहोस्, सबभन्दा लामो भनेको यही तरिकाको, यी दुवै मिलेर 10 गरेपछि श्यामले छाड्छ, बाँकी काम रामले 180 काम गर्नुपर्ने, दुइटैले मिलेर यसले एक दिन 5, यसले एक दिन 4, दुइटैले मिलेर 10 दिन गरेपछि 90 काम गरे, 90 काम बाँकी छ, 90 काम बाँकी चाहिँ श्यामले एक्लै, के अरे रामले एक्लै, श्यामले त छोडिसक्यो। अब यही ठाउँमा श्यामले छाड्छ नभनेर रामले छाड्छ भने भए एन्सर कति हुन्छ भन्नु? रामले छाड्छ, बाँकी काम श्यामले एक्लै भनौँ, श्यामले एक्लै कति दिन गर्छ भनौँ न। यतिसम्म त त्यही ठिक छ। बाँकी काम दुईजना 10 दिन गरेपछि रामले छाड्यो र अब श्यामले भन्दा चाहिँ कति हुन्छ ल भन्नु त? श्यामले भन्दा चाहिँ कति हुन्छ भन्नु त? अब यहाँ हेर्नुहोस् है, अब यो 90 काम श्यामले भनेपछि यो श्यामलाई ल्याएर राख्नु, श्यामले रामले छाडेपछि श्यामले गर्ने हो, रामले छोडिसक्यो श्यामले चाहिँ 4 गर्छ भनेपछि 22.5 सकियो। अब जसले छोडोस्, अब यो म यसलाई अलिकति अलिक फरक बनाएर दिन्छु, एकचोटि गर्नु त, नयाँ सिकाउनु पनि केही गाह्रो छैन। अब यहाँ गर्नुहोस् है, अब यसले कुनै काम 18 दिन गर्छ, 18 दिनमा गर्छ। बीले सो काम 24 दिनमा गर्छ। दुवै मिलेर 9 दिन काम गरेपछि एले छाड्छ, गरेपछि एले काम छाड्छ भने एकमा बाँकी काम बीले कति दिन गर्छ? बाँकी काम बीले एक्लै कति दिनमा गर्छ? बाँकी काम बीले एक्लै कति दिनमा गर्छ? कति दिनमा गर्छ? दुवै मिलेर जम्मा काम कति दिन सकिन्छ ल? जम्मा काम कति दिनमा सकिन्छ? कति दिनमा पुरा हुन्छ? कति दिनमा पुरा हुन्छ? ल ल, जम्मा काम कति दिनमा पुरा हुन्छ यति गर्नु पर्यो। होइन जस्तै छ ठ्याक्कै यो जहाँ जहाँ सोधेको क्वेसन हो, पूर्व मात्रै अफिसरमा पनि सोधेको हो, नासुमा पनि सोधेको हो, यो 4-5वटा इक्जाममा गत वर्ष मात्रै सोधेको यो रुलबाट। ल गर्नुहोस् त, नआए म सिकाउनु, नहुन त हुँदैन होला। अहिले भर्खर सिकाए जस्तै छ, एलसिएम लिएर गर्नु त, ट्राई गर्नु त।
अब यहाँ हेर्नुहोस् है, अब एले कुनै काम 18 दिनमा, एले कुनै काम 18 दिनमा, बीले 24 दिनमा, बीले 24 दिनमा, सिम्पल एलसिएम लिने। एलसिएम लिनेलाई 18 र 24 तपाईँलाई मैले सिकाइसकेको छु। दुना 9 दुना 18, 12 दुना 24, कम्तीमा दुइटालाई खानुपर्छ भनेपछि 3को पालो, दुईटा त खाँदैन एउटालाई भन्दा, दुइटालाई त खानै पऱ्यो। 3 तिया 9, 3 चौको 12, अब खाँदैन, 3 चौको 12, तिया 36 दुना 72, एलसिएम 72 आयो। अब जम्मा गर्नुपर्ने काम 72 गर्नुपर्ने काम भनेर लेखिहाल्नु सहिलो हुन्छ। यो एलसिएम चाहिँ गर्नुपर्ने काम हो। यसले एक दिनमा 72लाई 18ले भाग गर्दा 4, 24लाई 72ले भाग गर्दा 3, 72लाई 18ले भाग गर्दा 4, 72लाई 24ले भाग गर्दा 3। दुवैले मिलेर, मिलेर भन्ने बित्तिकै एक्लै एक्लै भनौँ भने एक्लै एक्लै, मिलेर भन्ने बित्तिकै त ए र बी। यसले एक दिन 4 गर्छ, यो एक दिनको हो, बीले एक दिन 3 गर्छ, इन्टु दुवैले मिलेर 9 दिन गरे। यसले एक दिन 4 गर्छ, यसले एक दिनमा 3 गर्छ। हेर्नु है, यसले एक दिनमा 4 गर्छ, यसले एक दिनमा 3 गर्छ, दुवैले मिलेर भने हुनाले मिलेर गऱ्यौँ। अब 72 माइनस 4 3 7 9 63, 72 माइनस 63, 9 काम चाहिँ बाँकी छ। अब यसले छाडो रे, यो 9 काम यसले छाडेपछि, यसले त छाडिसक्यो, यो 9 काम बाँकी छ, यो चाहिँ यसले छाडो भनेपछि बीले कति दिन, बीले कति दिन गर्छ त? बाँकी काम बीले एक्लै, यसले त छाडिसक्यो, ए छैन। अब बीले एक्लै 3 दिन गर्छ, एक दिन त 3 काम गर्छ, 9 काम गर्न कति दिन लाग्छ त बीलाई? यसले एक दिन 3 काम गर्छ, एक दिनमा 3 काम, 3 तिया 9, यसलाई 3 दिन लाग्यो। बाँकी काम बीले एक्लै 3 दिन गर्छ। अब जम्मा काम कति दिनमा पुरा हुन्छ भन्दा दुइटैले मिलेर 9 दिन गरे, अनि एक्लै यसले 3 दिन गरौँ, जम्मा काम चाहिँ 12 दिनमा पुरा हुन्छ। दुइटैले मिलेर 9 दिन गरे, अनि यसले बाँकी काम चाहिँ 3 दिनमा गरौँ भनेपछि टोटल काम चाहिँ 12 दिनमा पुरा हुन्छ। दुइटैले मिलेर गरे 9 दिन, बीले गरौँ 12 दिन, बीले एक्लै गरौँ 3 दिन, जे सोधे पनि आयो नि। अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो, यसमा कन्फ्युजन छ ल भन्नु त। जम्मा एलसिएम भन्दा सोध्ने नै होइन यहाँ हेर्नु है, अरू तपाईँले माइन्डमा के जम्मा एउटा मात्रै कुरा राख्ने, हिसाब पछिका रुलमा जान थालेपछि बिग्रने हो, क्वेसन पछि यस्तो र उसो भन्न थालेपछि बिग्रने हो। समय र काम आयो भने एउटाभन्दा जाँदैन नि एलसिएम, त्यति काम पुरा गर्ने त्यति हो। हरेकले कति कन्ट्रिब्युसन दिए, हरेक व्यक्तिको कन्ट्रिब्युसन तपाईँको मुखैले पनि मिलेको मिलेन थाहा भइसक्छ। ल हेर्नुहोस्, यो यसले 9 दिन गरौँ, 9 चौको 36, बीले 12 दिन गरौँ, 12 तिया 36, 36 36 72, काम 72 हो, सकियो। एले 9 दिन गरौँ, 9 चौको 36, बीले 9 दिन सँगै गरौँ, 3 दिन एक्लै गरौँ, बीले 12 दिन गरोस् 12 तिया 36 हो। बीले दुइटैले मिलेर 9 दिन, अनि बीले छोडेर गएपछि, एले छोडेर गएपछि बीले 3 दिन, अनि 9 3ले 12, जम्मा 12 दिनमा काम सिद्धियो। अनि एले 9 दिन गरौँ, बीले चाहिँ 12 दिन गरौँ, यसले 9 दिन 9 चौको 36, यसले 12 तिया 36 भयो, 72 काम सकियो। एकैछिनमा मिलेर थाहा भइहाल्छ, एक सेकेन्डमै थाहा भयो, किनकि यसले छोडेपछि त गर्ने त बिता हो नि, यता हिँडेको 9 दिन, उसले 9 दिन 36 काम भयो भन्दा उसले कन्ट्रिब्युट गरेन, उसले यो त कति त्यो धेर सोध्ने नै होइन, धेर सोध्न थालेपछि बिग्रन्छ। तपाईँको सबभन्दा इजी वेमा जाने। अब यहाँ झुकिन्छ ल भन्नु त। हो, जम्मा काम चाहिँ जम्मा काम कति दिनमा पुरा हुन्छ भने टोटल काम हो नि त, 72 काम हो। 9 दिन दुइटैले गरे, यसले 3 दिन गऱ्यो, 12 दिन, टोटल काम त 12 दिन सिद्धियो। दुइटैले 9 दिन, एउटाले 3 दिन, जम्मा 12 दिन। अनि बाँकी काम बीले एक्लै कति दिन गर्छ भन्दा 3 दिन गर्छ। हो, यहाँ झुकिन्छ ल भन्नु त। यो 9 3 दुइटैले ए र बीले मिलेर 9 दिन गरे, ए र बीले मिलेर 9 दिन गरे त यहाँ भनेकै छ, बीले एक्लै 3 दिन गरौँ, यहाँ आइहाल्यो। अनि 9 र 3ले जम्मा 12 दिन काम सकिएन। दुईटैले 9 दिन गरे, बीले एक्लै 3 दिन गरौँ, अनि 9 र 3ले 12 दिन काम सकियो। ल।